दर्शकबिन, अहिले हामी कोटेश्वर चोकमा छौँ र तपाईँले देख्न सक्नुहुन्छ पोल पोलमा काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहको तस्बिर देखिरहेका छौँ। यो पोलमा मात्र होइन, कोटेश्वर चोकदेखि तिनकुनेको सम्म पोलमा र ठुल्ठुला पोलहरूमा पनि यतिखेर मेयर बालेन शाहको तस्बिर पहिलोचोटि होला काठमाडौँमा यसरी मेयर बालेन शाहको फोटो हामीले पोल पोलमा देखिरहेका छौँ। पोलमा उता हेर्नु त, ऊ पोलमा को मान्छे हो?
त्यो बालेन हो।
बालेनै हो र?
हो।
ढाका टोपी लगाएको चिटिक्क।
हो, बालेनलाई राम्रो गर्नु सबैले, उसले राम्रो गर्छन्।
यही पोलहरूमा पहिला पहिला प्रधानमन्त्री मन्त्रीज्यूहरूको फोटोहरू हुने गर्थ्यो भने यसरी पहिलो पटक काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह बालेनको फोटो राखिएको छ। तपाईँहरू यो विषयमा के भन्न चाहनुहुन्छ, मनमा लागेको कुरा लेख्दै जानुहोला र यो पोलमा चाहिँ फोटो किन राखेको यसको वास्तविकता थाहा पाउनको लागि भिडियो अन्तिमसम्म हेर्दै जानुहोला। बालेनले आफैले राखेको त होइन नि यो।
बालेन होइन, अब प्रधानमन्त्रीहरू दलीय व्यवस्थाका प्रधानमन्त्रीहरू जिरोमा छन् भने ऊ 100मा पुगिसकेका छ।
मेयर बालेन शाहको सम्म त पहिलोचोटि यसरी पोलमा हामीले तस्बिर देखिरहेछौँ। के हुँदैछ मान्यज्यू तपाईँको क्षेत्रतिर, यो के हो?
हामी ती हेर्नुहोस्, जसले काम गर्नुहुन्छ उसलाई खुलेर सम्मान गर्छौँ है।
हो।
हामीले काम गरेर प्रमाणित गरेको कारणले गर्दाखेरि हामी के भन्छौँ भने जसले राम्रो काम गरेको छ उसको लागि चाहिँ खुलेर सम्मान गर्नुपर्छ, खुलेर साथ दिनुपर्छ हैन, मनमा राख्नुपर्छ, मुटुमा राख्नुपर्छ त्यस्ता मान्छेलाई भनेर कोटेश्वर व्यवसायी सङ्घका दाजुभाइहरू सबैलाई ठिक लागेको छ, यत्तिको मानिसको फोटो यहाँ राख्दाखेरि ठिक हुन्छ भनेर उहाँहरूले निर्णय लिनुभएको, बुझ्नुभयो कि भएन?
बालेन शाहको चाहिँ किन आवश्यकता पर्यो भने उहाँ एउटा यसो हेर्दाखेरि विकास प्रेमी नै जस्तो देखिन्छ। उहाँले नगरलाई राम्रो नै अनुहार फेरे जस्तो लाग्छ। हिजोको नेताहरू त निधारै बसे जस्तो देखिन्छ, बुढा नेताहरू।
यस्तो भइरहेछ, यति राम्रो पारेको छ, पन्टा बनाएको छ, सुन्दा नि राम्रो छ नि बाबा।
होइन, कसले गर्यो यस्तो यो राम्रो?
ए बालेन सारी, बालेन जस्तो मान्छे अरू पनि आउनुपर्छ अझ।
बालेन शाहले हो र?
हो, एकदम एउटाले मात्रै त के सक्लान् र।
माथितिर भित्ता माथितिर फोटो सोटो देख्छौँ त कसको फोटो हो?
त्यो त अब तपाईँहरूले त्यति पनि चिन्नुहुन्न त हाम्रो बालन साहेबलाई, मेयर साहेबलाई चिन्नुहुन्न।
मेयर साहबको फोटो है।
मेयर साहेबको फोटो
साँच्चीकै राम्रो गर्नु भएको छ उहाँले,
साँच्चीकै राम्रो छ, सन्तोषजनक छ भाइ उहाँको काम कारबाही।
मेयर हाम्रो बालेन शाहले।
हाम्रो बालेन शाहले।
हजुर।
अरूको त कुरै छैन, बालेनकै चर्चा छ है सहरमा।
हजुर, अरूले गरेकै छैन यतिको।
ऊ त्यो माथि त्यो खम्बामा राखेको फोटो कसको थाहा छ?
बालेन शाहको।
बालेन शाहले है।
हजुर।
यो महोत्सवलाई कसरी सक्सेस बनाउन सकिन्छ, कसरी राम्रो बनाउन सकिन्छ, कसरी भनेको जस्तो गर्न सकिन्छ भनेर महानगरपालिकाले कोअर्डिनेसन गरिरहेको छु। यहाँ भएको वस्तुस्थितिको बारेमा जानकारी दिइरहेको छु। अब हामीले गऱ्यौँ भने अरू राजनीतिक कर्मीले गरेका छन् छैनन्, हामीलाई कतिको रोक्न खोज्छन्, लडाउन खोज्छन्, कतिको भर्याङ हाल्छन्, भएका नभएका कुरा लिएर जोड्छन्, तिनले ती जानुन्, तर जनताले दुधको दुध पानीको पानी त छुट्याउँछ नि।
होइन, यत्तिकै पनि मेयर साहब यस्तो फोटो सोटो यस्तो तडक भडकदेखि निकै टाढा हुने मान्छे हो। यस्तो कार्यक्रमहरूमा पनि निकै सहभागी कम हुने मेयर भनेर पनि चिन्नुहुन्छ। के छ यो अलिकता कतिपय जनताहरूले अलिक धेरै पो भएको यो हो कि पोल पोलमा तस्बिर राखेको छ भनेर कतिपयले भनिरहेछ मानिसहरू, के हो यो खुलस्त पारिदिनुहोस् है जनतालाई।
यो ती अब विशेष गरेर कार्यक्रम कोटेश्वर व्यवसायी सङ्घले गरेको। हरेक कोटेश्वर व्यवसायी सङ्घका साथीहरूले उत्तम दाई खटेको देखेर, उत्तम दाई लागेको देखेर, उत्तम दाईले अगाडि बढ्दिएको देखेर हामीप्रति त्यत्तिकै माया देखाइरहनु भएको छ भने हामी त समग्रमा यो व्यवसाय उठोस्, यहाँ ती राम्रो होस् भन्ने त्यो साथ दिएर लागेको भएर उहाँहरूले विभिन्न ठाउँमा यस्ता लाइटका कामहरू, मेयर साहबको फोटाका कुराहरू आफ्नो फेसबुकको वालहरूमादेखि लिएर विभिन्न ठाउँमा हाल्दै अगाडि बढिरहनु भएको छ।
मेरो कृष्णगिरी हो, आएको हुँ।
कस्तो छ व्यापार बिजनेस अहिले दाइ कोटेश्वरतिर?
भयङ्कर खतम, खतमै।
भयङ्कर खतमै। के भएको हो यो देशमा?
यो देशमा राजनीति भ्रष्टाचार।
राजनीति भ्रष्टाचार भएको होइन। यो व्यापार बिजनेसको त कुरा ठिकै छ, तपाईँहरूको यो आज पोल पोलमा कोटेश्वर चोकमा हामीले देखिरहेछौँ मेयर साहबको तस्बिर देखिरहेछौँ।
बालेनको,
किन राख्नु भएको छ तपाईँहरूले यो मेयर साहबको तस्बिर यहाँ?
बालेनको।
किन आवश्यक पर्यो बालेन शाहको भन्छन् यहाँ जनताहरूले?
अब मेरो अब बालेन शाहको चाहिँ किन आवश्यकता पर्यो भने उहाँ एउटा यसो हेर्दाखेरि विकास प्रेमी नै जस्तो देखिन्छ।
हो मात्र देखिन्छ कि हो नै?
र दोस्रो हो, अब अहिलेसम्म गर्दै आएको कार्यमा उहाँ विकास प्रेमी नै हो र उहाँ भ्रष्टाचारी दलीय व्यवस्थाको जसरी उहाँ हुनुहुन्न।
ठ्याक्कै भन्नुहोस् है, झुटो नचपाएर। होइन, अरू नेता प्रधानमन्त्रीहरूको पनि राख्न सक्नुहुन्थ्यो नि तपाईँहरूले, किन बालेन शाह नै रोजेको छ नि व्यापारी तपाईँहरूले?
अब व्यापारीले यस्तो भयो, दलले राख्थ्यो होला, व्यापारीले त पार्टीसँग सम्बन्ध हुँदैन नि, व्यापारसँग सम्बन्ध हुन्छ होइन र। अनि यो बजारसँग सम्बन्ध हुन्छ। उहाँले नगरलाई राम्रो नै अनुहार फेरे जस्तो लाग्छ। हिजोको नेताहरू त निधारै बसे जस्तो देखिन्छ, बुढा नेताहरू। अब उहाँहरूको समय इन्टरनेट जमाना छ, यस्ता नपढेका अनपढलाई हामी पछि लागिरहेका छौँ। पढेका विद्यार्थीहरूको भविष्य के छ त भन्दाखेरि कि यही व्यापारमा कुहिएर बस्नु पर्यो कि विदेश ताक्नु पर्यो।
के छ तपाईँले भनिराख्नु भएको छ जसरी डिजिटल जमाना छ, साँच्चीकै कोटेश्वरमा परिवर्तन गरेको हो मेयर बालेन शाहको नेतृत्व आएपछि?
होइन, यो कोटेश्वर होइन, 32 वटा परिवर्तन भएको छ।
हो?
तपाईँको यहाँको बासिन्दाको एउटा माग्नेको पनि इज्जत बढाएको छ। त्यो फाटफुट हटाए होइन, फाटफुटको मान्छेलाई पनि उहाँले व्यवस्था गराउन सक्नुहुन्छ।
अनि
फाटफुट नहटाएको भए आज यो बजार यो बन्दैन थियो है। बालेन जस्ता सयौँ बालेन अब 77 जिल्लामा चाहियो।
चाहियो होइन।
यो समयले नि त्यस्तो ल्यायो।
अब अहिले पोल पोलमा पहिला पहिला हामीले प्रधानमन्त्रीज्यूहरूको तस्बिर देख्थ्यौँ, अहिले मेयर साहबको पहिलोचोटि होला यो सम्भवतः काठमाडौँमा महानगरमा यति धेरै तस्बिरहरू पोलमा राखिएको मेयर बालेन शाहको। बालेनले आफैले राखेको त होइन नि यो,
बालेन होइन, अब प्रधानमन्त्रीहरू दलीय व्यवस्थाका प्रधानमन्त्रीहरू जिरोमा छन् भने ऊ 100मा पुगिसकेको छ।
हो? अरू जिरो बालेन हिरो हो तपाईँको नजरमा
मेरो विचारमा त अहिले उसले काम गरे अनुसार त्यही नै देखिन्छ।
हो? त्यही भएर प्रमुख अतिथि राख्नु भएको छ तपाईँहरूले।
अब कोटेश्वरको व्यवसायीले अब उहाँको प्रमुख अतिथिमै काम गर्यो।
कतिको उत्साहित हुनुहुन्छ तपाईँहरू यो अहिले कोटेश्वरले पहिलोचोटि यो तपाईँहरूले महोत्सव बनाइराख्नु भएको छ, खुसी हुनुहुन्छ?
एकदम राम्रो हो, एकदम राम्रो हो। यो खुसी, यो त जहिले पनि भइरहनु पर्ने निरन्तर। यो चाहिँ माओवादी द्वन्द्व, राजनीति द्वन्द्व, भ्रष्टाचार द्वन्द्व र यो अत्याचारले गर्दाखेरि यो मौसमहरू धेरै पहिला हुन्थे, अहिले टुटेको हो। यो त राम्रो हो।
अहिले जस होइन, पहिलाको साँच्चीकै नेताहरूले के गरेन जस्तो लाग्छ तपाईँलाई?
Zero zero zero.
zero.
नमस्कार बाबा, नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम लक्ष्मी दाहाल। मेरो बिहा गरे 44 वर्ष भयो, कोटेश्वर वडा नम्बर।
कतिको परिवर्तन भएको छ अहिले कोटेश्वर यो चोक यो सहर?
ए यस्तो भइरहेछ, यति राम्रो पारेको छ, बस्ने ठाउँ बनाएको छ, धुमधाम राम्रो छ नि बाबा।
होइन, कसले गर्यो यस्तो यो राम्रो?
ए बालेन जाने, बालेन जस्तो मान्छे अरू पनि आउनुपर्छ अझ।
बालेन शाहले हो र?
हो एकदम, एउटाले मात्रै त के सक्लान् र।
बालेन शाह जस्तो अरू पनि चाहियो?
चाहियो चाहियो।
ऊ त्यो हेर्नुहोस् त, त्यो पोलमा, ऊ त्यो हेर्नु त, ऊ पोलमा को मान्छे हो?
त्यो बालेन हो।
बालेनै हो र?
हो हो, बालेनलाई राम्रो गर्नु सबैले, उसले राम्रो गर्छन्।
ढाका टोपी लगाएको चिटिक्क।
अब देश राजा राम्रो छैन, अर्को राजा आउनुपर्छ। यो राजा राम्रो छैन, बुढो भयो, अब राम्रो राम्रो राजा आएर राम्रो काम गर्नुपर्छ।
अब त प्रधानमन्त्री छन्, प्रधानमन्त्री हुनुहुन्छ, राजा हुनुहुन्न अहिले।
अब ती मैले राजै भन्ने तिनलाई, ती ठिक छैनन्।
ए ठिक छैन, लाग्दैन हो। हुन्छ, बालेनलाई के भन्नुहुन्छ? बालेनलाई कसरी आशीर्वाद दिनुहुन्छ?
बालेन जस्तो छोरो पाउने आमालाई नि धेरै धेरै नमस्कार छ, सबैजनाको धेरै नमस्कार बाबा।
हुन्छ, हस् हस्, जय होस्।
जय जय ल।
नमस्कार सिस्टरहरू, हजुरको शुभ नाम?
नमस्ते, गङ्गा खड्का।
हजुरको चाहिँ मजाले कोटेश्वर चोकमै बसिराख्नु भएको छ है हजुरहरू।
आशिका केसी। हजुर, भर्खर कलेजबाट आएको अनि एकछिन बसेको।
पहिला यो कुर्सीहरू देख्नु भएको थियो यो ठाउँमा?
थिएन।
कति गाह्रो हुन्थ्यो उभिएर बस्दाखेरि?
हजुर, गाह्रो हुन्थ्यो नि, बसहरू पर्खिनु पर्थ्यो, अलिक गाह्रो नै हुन्थ्यो, अलि राम्रो भएको छ।
कसले राखिदिएको केही आइडिया छ हजुरहरूलाई?
मेयर हाम्रो बालेन शाहले।
हाम्रो बालेन शाहले।
हजुर
अरूको त कुरै छैन, बालेनकै चर्चा छ है सहरमा।
हजुर, अरूले गरेकै छैन यतिको।
साँच्चीकै मेयर साहबले काम गरेको जस्तो लाग्छ काठमाडौँ सहरमा?
हजुर हो नि, लाइक राम्रै गर्नुभएको छ, पोजिटिभ चेन्ज।
चित्त बुझेको छ?
हजुर हो, राम्रो छ।
Positive change. ऊ त्यो माथि त्यो खम्बामा राखेको फोटो कसको थाहा छ?
बालेन शाहको।
बालेन शाह नै हो है, टक्क ढाका टोपी लाएर राखेको छ।
हजुर हजुर हो।
पहिला देख्नु भएको थियो यसरी कहिले मेयर साहबको खम्बामा यसरी राखेको फोटोहरू?
अह, छैन देखेको, यो लाइक फर्स्ट टाइम हो।
फर्स्ट टाइम देखेको।
हजुर,
के छ सल्लाह सुझाव हजुरहरूको तर्फबाट, स्टुडेन्टको तर्फबाट?
राम्रो छ, अझै पनि राम्रो कामहरू गर्दै जानु।
हजुरको शुभ नाम के पर्यो?
भवानी उपाध्याय।
कोटेश्वरमै बस्नुहुन्छ हजुर? स्थानीय हुनुहुन्छ।
35मा।
के छ कोटेश्वरको मुहार परिवर्तन भएको भनेर मिडियातिर सुन्छौँ हामी।
मुहार परिवर्तन भएको छ भाइ। पहिला बाटोमा हिँड्दा पनि अँध्यारो थियो, सबै ती छाप्राहरू बनाएर अहिले सबै हटाएको छ, बाटो पनि खुला छ, मान्छेलाई हिँड्न सजिलो भएको छ। यही त हो नि भाइ, परिवर्तन बिस्तारै गर्दै जाने त हो।
पहिला यहाँ त बस्ने ठाउँ पनि थिएन, कुर्सी सुर्सी राख्दै रहेछ
कहाँ हुने, थिएन नि, थिएन त।
है।
अहिले त चेयर पर्मानेन्ट राखिदिएको छ, पार्कहरू छ पर, कति राम्रो छ। ठिक छ भाइ, ठिक छ।
भनेपछि विकासको लहर छाइरहेको छ काठमाडौँमा।
विकासको लहर व्यापक छाएको छ।
मैले यो माथितिर भित्ता माथितिर फोटो सोटो देख्छौँ त कसको फोटो हो?
त्यो त अब तपाईँहरूले त्यति पनि चिन्नुहुन्न त, हाम्रो बालन साहेबलाई, मेयर साहेबलाई चिन्नुहुन्न।
मेयर साहबको फोटो है।
मेयर साहेबको फोटो 12 र 13 गते कार्यक्रम छ।
होइन, कहिले देखेको थिएन नि त यसरी होइन, यसरी पोल पोलमा टाँसेको त पहिला मेयर साहब।
थिएन त, थिएन थिएन।
हामीले
मेयरहरूको फोटो यसरी टाँसिया हुँदैन थियो, अहिले अब टाँसिया छ। यो त झन् मेयरकै एरिया हो, उति तिनकुने हो क्या र उहाँको घर।
है। कस्तो लाग्छ उहाँको काम कारबाही तपाईँलाई भन्नुहोस् त साथै।
काम कारबाही राम्रो लाग्छ भाइ मलाई त, एकदम
साँच्चीकै राम्रो गर्नु भएको छ उहाँले?
साँच्चीकै राम्रो छ, सन्तोषजनक छ भाइ उहाँको काम कारबाही।
भनेपछि आज पोलमा उहाँलाई सजाइराख्नु भएको छ, चारैतिर पोलमा मेयर साहबको फोटो छ।
छ छ छ मेयर साहबको।
कतिको खुसी हुनुहुन्छ तपाईँहरू उहाँको कामदेखि?
ए भव्य खुसी, भव्य खुसी भाइ।
कतिपयले त सिङ्गो भाँचेन भन्छन् फेरि यति धेरै काम गर्दा नि।
होइन होइन होइन, भएको छ भाइ, धेरै काम भएको छ। बाटाघाटा हेरेरै थाहा हुन्छ भाइ। म अनि बाटाका ती छाप्राहरूले गर्दा कोटेश्वर बजार चोकमा निस्किँदा अँध्यारो हुन्थ्यो दिउँसै, बाटो हिँड्ने ठाउँ हुँदैन थियो पसलले। अहिले कति सजिलो भएको छ, न्यु रोड त्यस्तै भएको छ, साह्रै राम्रो भएको छ भाइ।
हुन्छ दिदी, के छ सल्लाह सुझाव मेयर साहबप्रतिलाई?
सल्लाह सुझाव यसै गरी राम्रो गर्दै जानुहोस्। आउँदो 84को चुनावमा त प्रधानमन्त्री नै देख्नु पर्ला जस्तो छ।
है, प्रधानमन्त्री नै चाहना त्यही छ नेपाली जनताहरूको।
चाहना त्यही छ, नेपाली जनताहरूको चाहना त्यही छ भाइ। ल धन्यवाद भाइ।
हुन्छ, हस् दिदी, हस्, thank you so much.
ल कति कति एउटै कुरा सोध।
खुसी लिम्बू।
यो कुर्सीमा बसिराख्नु भएको छ मजाले, पहिला यो थियो कि थिएन, के लाग्छ हजुरलाई?
थिएन।
देख्नु भएको थिएन। कतिको चेन्ज छ अहिले काठमाडौँ सहर?
पहिलाभन्दा धेरै एकदम।
मान्यजी स्वागत छ हजुरलाई।
सबैको जय होस्।
कोटेश्वर झिलिमिली बनाउनु भएको छ, जनताहरूलाई सेवा दिनुभएको छ, त्यही भएर नाम पनि सेवक राख्नु भएको छ होइन?
अब पहिला सुरु ती कोटेश्वर चोक बनाउने अभियानमा हामी लागेका छौँ। हामी यो मात्र चोक होइन, अरू चोकहरू पनि बनाउँदैछौँ, अगाडि बढ्दैछौँ। किनभने हामी भित्र बस्छौँ, भित्रका साना साना टोलका नामहरू चाहिँ तपाईँको कसैलाई पनि थाहा नहुन सक्छ। जस्तै म दिपनगरमा बस्छु, कोही सूर्यकोटमा बस्ला, कोही एबिसिडी कहीँ बस्ला। कोही मान्छेलाई लोकेसन दिनु पऱ्यो भने त पहिला तपाईँले चोकको दिनु पऱ्यो नि त। कोटेश्वर चोक, बत्तिस पुतली चोक, गौशाला चोक, राम मन्दिर चोक भनेको जस्तो गरेर यो पनि एउटा मेन चोक र पूर्वको नाका भएको भएर र काठमाडौँ ललितपुर भक्तपुरसँग जोडिएको भएर यो चोकलाई त्यो सुन्दर बनाउनुपर्छ, सफा बनाउनुपर्छ, हराभरा बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ भनेर सरस्वती बाटिका बनाउँदै अगाडिबाट आयौँ। आइसल्यान्डहरूमा तपाईँको त्यो बेलुका आउनुहोस्, तपाईँले यहाँ त्यो पुरै झिलिमिली हुन्छ। तपाईँका हरियालीका कुराहरू भन्नुहोस्, अहिले मेरै पृष्ठभूमिमा भएको यो 15-20वटा कुर्सीलाई नै यहाँ मान्छेहरू सबैजना बुढाबुढी बुवा आमाहरू बस्नुहुन्छ यो कुर्सीमा भन्दा हाम्रो उद्देश्य भनेको चाहिँ चोकलाई पहिला बनाउनुपर्छ, सुन्दर सफा हराभरा बनाउनुपर्छ भनेर त्यो अभियानमा लागेको भएर अब धेरै जसोले, म आफैले पनि होइन, तपाईँ धेरै फिल्डमा खटिने, फिल्डमै लाग्ने भएको भएर अधिकांशले मलाई चाहिँ प्रायः जसो सेवकै भनेर सोच्नुहुन्छ। मलाई पनि त्यसमै आत्मसन्तुष्टि हुन्छ। त्यसैले गर्दाखेरि मलाई सेवक भनेको जति आत्मखुसी अरू केहीमा पनि हुँदैन।
होइन, पोल पोलमा पहिला पहिला यहाँ सबी राखेर खुब चर्चित भएको थियो यो पोलहरू। अहिले पोल पोलमा हामीले फरक दृश्य देखिरहेछौँ। मेयर बालेन शाहकोसम्म त पहिलोचोटि यसरी पोलमा हामीले तस्बिर देखिरहेछौँ। के हुँदैछ मान्यज्यू तपाईँको क्षेत्रतिर, यो के हो?
हामी ती हेर्नुहोस्, जसले काम गर्नुहुन्छ उसलाई खुलेर सम्मान गर्छौँ है।
हो
हामीले कामलाई हेर्ने हो, गफलाई होइन। मेयर साहबको कामप्रतिको हाम्रो सम्मान हो, मेरो मात्र होइन, यहाँका क्लबहरू, यहाँका सङ्घ संस्थाहरू, यहाँका समितिहरू, यहाँका युवाहरू, बुवा आमाहरू सबैको उहाँलाई त्यो आशीर्वाद छ, माया छ र हामीलाई पनि त्यो अनुसारको भएको छ। अनि जसले राम्रो काम गरेको छ, हामीले मेयर साहबको कुरा भन्नुहोस्, त्यसपछि हामीले स्टल राख्ने कुराहरू भन्नुहोस्, प्रोग्रामका सेड्युलका कुराहरू भन्नुहोस्, सबै कुराहरू हामीले राखेको भएर अब तपाईँले त्यो कुरा पनि यहाँ त्यो अब तपाईँलाई थाहा छ, अब म त धेरै नै मेयर साहबको विषयमा बोलिरहेको हुन्छु, काम गरिरहेको हुन्छु। काठमाडौँ महानगरपालिकाबाट लिएर आएर सबै सहयोगको साथमा यो कुर्सीहरू पनि महानगरबाट लिएर आएको हो, बाटिका पनि महानगरबाट बनाएको हो, अस्ति सरसफाइ पनि महानगरबाट गरेको हो, तल जेसिबी चलिरहेको छ, तपाईँ कर्मचारी आएर सफा गरिरहनु भएको छ। सबै काममा स्कुलका कुराहरूमा अस्ति टेबल टेनिस बोर्डहरू विभिन्न क्लबलाई स्कुललाई ल्याएर दियो भने चाहिँ सबै महानगरपालिकाबाट लिएर आएको छु, बुझ्नुभएको भएन? किनभने त्यो चाहिँ काम हो, त्यो चाहिँ गफ हो। हामीले काम गरेर प्रमाणित गरेको कारणले गर्दाखेरि हामी के भन्छौँ भने जसले राम्रो काम गरेको छ उसको लागि चाहिँ खुलेर सम्मान गर्नुपर्छ, खुलेर साथ दिनुपर्छ, होइन, मनमा राख्नुपर्छ, मुटुमा राख्नुपर्छ त्यस्ता मान्छेलाई भनेर म पनि त्यसरी नै लाग्छु। अब मलाई पनि यहाँका जनताले सबैले भोट हाल्नु भएको धेरै म प्रति मेरो बानी थाहा छ, म ग्राउन्डमा काम गर्छु, ठुला ठुला कुरा गर्दिनँ, लडाउन खोज्दिनँ, भर्याङ हाल्न खोज्दिनँ, रोक्न खोज्दिनँ, होइन। त्यसैले गर्दाखेरि चाहिँ त्यस्ता कुराहरू भएको भएर अधिकांशले रुचाउनु भएको छ। हामीले गरेको कार्यमा सबैको सपोर्ट र साथ छ।
भनेपछि मेयर बालेन शाह, सांसद सुनिल केसी होइन, तपाईँहरू एक्लो हुनुहुन्न, जनताहरूले देखाइदिनु भयो, व्यवसायले देखाइदिनु भयो, हजुरहरूको फोटो आज पोल पोलमा राखिराख्नु भएको छ।
यो त केही पनि होइन, योभन्दा माथि गएर अझ धेरै कामहरू हाम्रा गर्न बाँकी छन्। अहिले नभनौँ, जब काम गर्छौँ, जब फिल्डमा हुन्छौँ, तपाईँहरूको भिडियोमा पनि आइहाल्छ, फोटोले पनि देखाउँछ, अधिकांश मान्छे पनि त्यहाँ उपस्थिति हुनुहुन्छ। हामीले त नारै लगाएका छौँ, सामाजिक काम सबै एकै ठाउँ, सबैजना मिलेर गरौँ भन्ने चाहिँ हाम्रो उद्देश्य हो। अब हामीले गऱ्यौँ भने अरू राजनीतिक कर्मीले गरेका छन् छैनन्, हामीलाई कतिको रोक्न खोज्छन्, लडाउन खोज्छन्, कतिको भर्याङ हाल्छन्, भएका नभएका कुरा लिएर जोड्छन्, तिनले ती जानुन्, तर जनताले दुधको दुध पानीको पानी त छुट्याउँछ नि। आजको 21औँ शताब्दीमा आएर कसैले कसैलाई झुट बोलेर, कसैले कसैलाई रोक्न खोजेर, कसैले कसैलाई लडाउन खोजेर लड्छ र कामको त पक्कै पनि मूल्याङ्कन हुन्छ नि। हेर्नुहोस् त, बिहान 7 बजीदेखिबाट निक्लेर हिँडेको यत्तिकै छु म। हिजो 6 बजे बेलुका खाना खाएँ कोटेश्वर व्यवसायिक अफिसमा गएर, रोटी र तरकारी खाएँ। अस्ति बिहानदेखि निक्लेर हिँडेको, यो महोत्सवलाई कसरी सक्सेस बनाउन सकिन्छ, कसरी राम्रो बनाउन सकिन्छ, कसरी भनेको जस्तो गर्न सकिन्छ भनेर महानगरपालिकाले कोअर्डिनेसन गरिरहेको छु, यहाँ भएको वस्तुस्थितिको बारेमा जानकारी दिइरहेको छु, त्यहाँको अपडेट लिइरहेको छु, यहाँको स्थानीयहरूसँग त्यसरी घुलमेल भएर काम गरिरहेको छौँ भने हामी त्यो बोलेर होइन, गरेर देखाउँछ भन्नुपर्छ भन्ने त्यो उद्देश्यका साथ अगाडि आएको भएर अब अधिकांश मान्छेले हामीलाई रुचाउनुको कारण चाहिँ त्यो हो।
भनेपछि कोटेश्वर महोत्सव इतिहासमा तपाईँहरूले पहिलोचोटि नै गर्दै हुनुहुन्छ यो 2081।
महोत्सव भएको थिएन, तर तपाईँको 67 सालमा, 2067 सालमा आदरणीय स्वर्गीय रबिन तामाङ दाई, कबवेब, डिजराज पौडेल, हिमाल सागरहरूसँग चाहिँ हामीले दसैँ महोत्सव भनेर तपाईँको दसैँको एक दिन मात्र हामीले कन्सर्ट गरेका थियौँ। अब मैले त बानेश्वरमा
यो उद्देश्य के छ यो महोत्सवको होइन? नाचगान हुन्छ विभिन्न होइन, आफ्नो उद्देश्य हुन्छ, रमाइलो हुन्छ, के छ यो, के के हुन्छ यो?
सबै हुन्छ। यसमा आकर्षक व्यक्ति भनेको अब अहिलेको सबैभन्दा लोकप्रिय व्यक्ति काठमाडौँ महानगरपालिकाको मेयर साहब, मैले फोटो पनि हालेको छु। अब त्यो सँगसँगै यो व्यवसायसँग जोडिएर आएको भएर यहाँको व्यवसाय उठाउनुपर्छ, यहाँको व्यवसायहरू अलिकति धरापमा परे होइन, भाडा तिर्न सकिँदैन, परिवार कसरी पाल्ने भन्ने कुराहरूदेखि लिएर धेरै कुरा जोडिएर आएको भएर व्यवसायहरूको लागि ती अब व्यवसाय चलेपछि के भयो, उसले घर भाडा तिर्न सक्यो, उहाँले घर भाडा तिर्न सक्नु, त्यसपछि त्यो घरपेटी पनि चल्यो। भनिसकेपछि त्यो व्यवसायलाई चाहिँ चलायमान बनाउनुपर्छ होइन, व्यवसाय गरेर खाने मान्छेलाई चाहिँ हौसला गर्नु दिनुपर्छ, साथ दिनुपर्छ, तपाईँको त्यो अगाडि उपस्थिति भएर उहाँहरूसँग सहकार्य गरेर काम गर्नुपर्छ भन्ने त्यो उद्देश्यका साथ हामी लागेको भएर अब यहाँबाट तपाईँका विभिन्न सांस्कृतिक प्रोग्रामहरू हुन्छन्, झाँकीहरू हुन्छन् होइन, बाजागाजा हुन्छन्। हामी चाहिँ यो कोटेश्वरलाई चाहिँ कमसेकम अहिले देखिरहनु भएको छ, अब लाइटको काम भट्टाभट हालिँदैछ भनिसकेपछि समग्रमा हाम्रो उद्देश्य भनेको यो व्यवसायलाई उठाउने भएको भएर व्यवसाय उठिसकेपछि समग्रमा अरू पनि उठ्ने त्यसमा जोडेर आउने भएको भएर समग्रमा हामीले कोटेश्वर चोकलाई सँगसँगै चलायमान बनाउनुपर्छ भनेर हामी दिनरात नभनिकन खटेर लागेका छौँ।
होइन, यत्तिकै पनि मेयर साहब यस्तो फोटो सोटो यस्तो तडक भडकदेखि निकै टाढा हुने मान्छे हो, यस्तो कार्यक्रमहरूमा पनि निकै सहभागी कम हुने मेयर भनेर पनि चिन्नुहुन्छ। के छ यो अलिकता कतिपय जनताहरूले अलिक धेरै पो भएको यो हो कि पोल पोलमा तस्बिर राखेको छ भनेर कतिपयले भनिरहेछ मानिस, के हो यो खुलस्त पारिदिनुहोस् है जनतालाई।
यो ती अब विशेष गरेर कार्यक्रम कोटेश्वर व्यवसायी सङ्घले गरेको, यसको आयोजक कोटेश्वर व्यवसायी सङ्घ, कोटेश्वर व्यवसायी सङ्घका दाजुभाइहरू सबैलाई ठिक लागेपछि यत्तिको मानिसको फोटो यहाँ राख्दाखेरि ठिक हुन्छ भनेर उहाँहरूले निर्णय लिनुभएको, बुझ्नुभयो कि भएन? त्यसमा हामी पनि सँगै हिँडेका छौँ, सँगै कुदेका छौँ, लागेका छौँ, खटेका छौँ, दिनरात भनेका छैनौँ, हरेक ठाउँको क्षेत्रमा तपाईँको काम गरिरहेका छौँ। भनेपछि समग्रमा कोटेश्वर व्यवसायी सङ्घको कार्यक्रम भएको भएर कोटेश्वर व्यवसायी सङ्घको कार्यक्रमलाई चाहिँ यो चिज र उहाँ चाहिँ ठिक हुन्छ भनिसकेपछि उहाँहरूले विभिन्न ठाउँमा मेयर साहबका फोटोहरू होइन, कार्यक्रमलाई कसरी सभ्य बनाउन सकिन्छ, कसरी भव्य बनाउन सकिन्छ, कसरी राम्रो बनाउन सकिन्छ भनेर बिहानदेखि बेलुकासम्म छलफल हुन्छ। सबजनालाई कामको तपाईँको भाग लगाइएको छ। कोही कलाकार हेर्नेमा छ, कोही स्टेज हेर्नेमा छ, कोही स्टल हेर्नेमा छ, कोही सांस्कृतिक प्रोग्राम हेर्नेमा छ, कोही स्काउट लिएर टोलीमा छ, को पैसाको आर्थिक मामलामा छ भनेदेखि लिएर सबै कुरामा ती उहाँहरू हुनुहुन्छ। त्यो उहाँहरूसँग ती हाम्रो पनि यो चोकको महोत्सव भएर जस्तै अस्तिदेखिबाट हामीले कुर्सी हाल्यौँ, आइल्यान्डमा बत्ती बालिरहेका छौँ, बाटिकामा बत्ती बालिरहेका छौँ, झिलिमिली बनाइरहेका छौँ, हरियाली बनाइरहेका छौँ, उत्कृष्ट बनाइरहेका छौँ, राम्रो बनाइरहेका छौँ। त्यसमा हामीले पनि सहकार्य गरेर उहाँहरूलाई साथ र सपोर्ट दिएर कमसेकम यो हामी सबैको महोत्सव हो, यसलाई कसरी भव्य बनाउने, कसरी सभ्य बनाउने भनेर हामी सबैजना यहाँको क्लबहरू त्यसरी देखिरहनु भएको छ। सरस्वती क्लबको उत्तम भण्डारी दाई बिहानदेखि बेलुकासम्म खटेर लागेको लाए हुनुहुन्छ, जतिखेर पनि त्यो डायरी र तपाईँको ल्यापटप मात्र हातमा हुन्छ। यो मैले भनेको होइन, हरेक कोटेश्वर व्यवसायी सङ्घका साथीहरूले उत्तम दाई खटेको देखेर, उत्तम दाई लागेको देखेर, उत्तम दाईले अगाडि बढिदिएको देखेर हामीप्रति त्यत्तिकै माया देखाइरहनु भएको छ भने हामी त समग्रमा यो व्यवसाय उठोस्, यहाँ ती राम्रो होस् भन्ने त्यो साथ दिएर लागेको भएर उहाँहरूले विभिन्न ठाउँमा यस्ता लाइटका कामहरू, मेयर साहबको फोटाका कुराहरू आफ्नो फेसबुकको वालहरूमादेखि लिएर विभिन्न ठाउँमा हाल्दै अगाडि बढिरहनु भएको छ।
कहिले हुँदैछ, कुन ठाउँमा हुँदैछ मान्यज्यू?
अब आउने तपाईँको यो पौषको 12 र 13 गते तिनकुने ग्राउन्डमा कार्यक्रम तपाईँको ठ्याक्कै तपाईँको 1 बजे सुरु हुन्छ, तर त्योभन्दा अगाडि पनि सांस्कृतिक कार्यक्रम 12 बजेदेखिबाट सुरु हुन्छ।
हुन्छ मान्यज्यू, धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समय।
हस्, सबैको।